नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, फेस टु फेसमा आज हामी संयुक्त राष्ट्रसङ्घका महासचिवको नेपाल भ्रमण र उहाँले आज संसदमा सम्बोधन गर्दै हुनुहुन्छ, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। खास गरी नेपालको सङ्क्रमणकालीन न्याय निरूपणका लागि अहिलेसम्मको यो उल्झन र अब यो न्याय निरूपणको विषय कसरी अगाडि बढ्छ वा भनौँ 18 वर्षसम्म पनि नटुङ्गिएको विषय अब संसदबाट तत्काल टुङ्गिने सम्भावना छ कि छैन, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ पूर्व शान्ति तथा पुनर्निर्माण मन्त्री एवं सांसद, अहिले संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका सदस्य एकनाथ ढकाल। उहाँसँग हामी अर्को विषय पनि छ, नेकपा एमालेबाट उहाँ समानुपातिक सांसद हुनुहुन्छ यो पटकको संसदमा र परिवार दल र नेकपा एमाले बीच भएको सहमति अनुसार उहाँ सांसद बन्नुभएको र त्यो सम्झौता त्यति बेला चुनावको बेलामा, स्थानीय तहको चुनावको बेलामा परिवार दल र एमाले बीच भएको सम्झौताको विषयलाई लिएर यति बेला केही माहौल तातिएको छ। खास गरी दसैँको शुभकामनाको सन्दर्भमा उहाँले परिवार दलको अध्यक्षको नाताले शुभकामना सन्देश दिइसकेसँगै उहाँ कुन दलको हो भनेर दलीय आबद्धताको प्रश्न उठेको छ। यो विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
हजुर धन्यवाद, नमस्कार। ठिक छ।
अब तपाईँलाई सुरुमा चाहिँ म यही विषयबाट सुरु गर्छु। तपाईँ कमरेड एकनाथ ढकाल हो कि नेपाल परिवार दलको अध्यक्ष एकनाथ ढकाल मात्रै हो?
दुवैभन्दा नि भयो। कमरेड भने नि बडो आत्मीय शब्द हो, साथी हो कमरेड भनेको, त्यसले कुनै शब्दमा नि मलाई आपत्ति छैन।
तर तपाईँले दसैँको शुभकामना दिनुभयो, शुभकामना सन्देशमा दसैँ तिहार र छठको अवसरमा शुभकामना भनेर लेख्नुभयो, परिवार दलका अध्यक्ष तथा सङ्घीय सांसद लेख्नुभयो। एमालेका कार्यकर्ताहरूले केही चित्त दुखाए नि, हेर्नुभयो होला नि तपाईँले प्रतिक्रिया।
यसो हो, अब नेकपा एमाले र नेपाल परिवार दलको 2074 देखि हामी निरन्तर सहकार्यमा छौँ। 74मा पनि परिवार दलले नेकपा एमालेको चुनाव चिन्ह सूर्य लिएर पहिलो सङ्घीय संसदमा चुनावमा सहभागी भएको थियो। म आफै उम्मेदवार थिएँ, त्यो बेलामा निर्वाचित हुन सकिनँ। र अहिले त्यस पछाडिको जुन स्थानीय तहको निर्वाचन, त्यसमा पनि हाम्रो पार्टी र एमाले बीच सहमति भयो र अब हाम्रा थुप्रै साथीहरूले सूर्य चुनाव चिन्ह लिएर उठ्नुभयो।
सहकार्य भयो।
अहिले पनि कतिपय ठाउँमा स्थानीय तहमा सूर्य चिन्हबाट नै निर्वाचित भएका जनप्रतिनिधिहरू परिवार
परिवार दलका नेताहरू जनप्रतिनिधि छन्।
परिवार दलका स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ सहमति अनुसार नै। र सोही सहमति अनुसार नै 80को सङ्घीय संसदको दोस्रो सङ्घीय संसदको निर्वाचनमा पनि म चाहिँ सूर्य चुनाव चिन्ह लिएर उम्मेदवार भएको हुँ र निर्वाचित भएको हुँ। र अब संसदभित्र अवश्य पनि म नेकपा एमालेको संसदीय दलको एउटा सदस्य हुँ र जिम्मेवार संसदीय दलको सदस्यको रूपमा मैले आफूलाई प्रस्तुत गरिरहेको छु। र संसद बाहिर चाहिँ सहमति अनुसार नै परिवार दलको छुट्टै अस्तित्व रहने भएअनुसार परिवार दल स्वतन्त्र रूपमा क्रियाकलाप गरिरहेकै छ। त्यसले गर्दाखेरिमा यसलाई खासै उठाउनु पर्ने विषय केही जस्तो मलाई लाग्दैन। तपाईँले सोधिहाल्नुभयो, मैले ल्याएको पनि छु। तपाईँले हेर्नुहुन्छ भने अब यो नेकपा एमाले र परिवार दल बीच भएको सहमति हो, जसमा चाहिँ तत्कालीन त्यो बेलामा परिवार दलको अध्यक्षको हैसियतमा मैले र नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीजीले हस्ताक्षर गर्नुभएको छ। हो, यो चाहिँ यो
त्यसमा दल स्वतन्त्र र स्वतन्त्र गतिविधि गर्न छुट छ, तर तपाईँले चाहिँ संसदभित्र एमालेको व्हिप अनुसार काम गर्नुपर्छ, सहमति त्यो छ।
हजुर हजुर स्वाभाविक रूपमा त्यही अनुसार नै हामीले गरेका छौँ। र स्थानीय निर्वाचनमा पनि हाम्रो पार्टीको महामन्त्री सन्तोष कुमार पौडेल र स्थानीय विकास विभाग प्रमुख नेकपा एमालेको देवेन्द्र दाहाल बीच त्यहाँ पनि सहमति भएको छ। यसमा पनि प्रष्ट रूपमा के लेखेको छ भन्दाखेरिमा यसमा चाहिँ निजहरू निर्वाचित भए पश्चात, मतलब परिवार दलका उम्मेदवारहरू निर्वाचित भए पश्चात पनि नेपाल परिवार दलमा नै आबद्ध रहने, चिन्ह चाहिँ सूर्य चिन्ह लिएर उठ्ने, तर निर्वाचित भइसके पछाडि परिवार दलमा नै आबद्ध रहने भन्ने यो किसिमको पार्टीहरू बिचको चाहिँ एउटा नेकपा एमाले र परिवार दल बिचको एउटा उच्चतम किसिमको एउटा सहमति हो। त्यो सहमति अनुसार नै हामी अगाडि बढेका छौँ। र यो मेरो केसमा मात्रै पहिलो होइन। यहाँले हेर्नुहुन्छ भने विगतमा हाम्रो आदरणीय नेता हुनुहुन्छ हृदय त्रिपाठीजी, उहाँ पनि सूर्य चिन्हबाट उठ्नुभएको, उहाँ पनि छुट्टै दलमा आबद्ध हुनुहुन्छ। नेकपा एमालेमा औपचारिक रूपमा आबद्ध हुनुहुन्थेन, होइन। अब हाम्रो नेता हुनुहुन्छ चाहिँ कमल थापाजी, उहाँले पनि सूर्य चिन्ह लिएर उठ्नुभएको थियो, होइन।
सूर्य चिन्हबाटै चुनाव लड्नु भएको हो।
यता नेपाल समाजवादी पार्टीको चाहिँ नेता हुनुहुन्छ महेन्द्र राय यादवजी, उहाँ नेपाल समाजवादी पार्टीको चाहिँ अध्यक्ष सहअध्यक्ष के हुनुहुन्छ, तर उहाँले माओवादी केन्द्रको चाहिँ चुनाव चिन्ह हँसिया हतौडा होइन लिएर चाहिँ उहाँले चाहिँ उठ्नु भएको हो। त्यसले मेरो बारेमा मात्रै यसलाई कुरा उठाउनु पर्ने कुरा छैन।
तर अहिले तपाईँको बारेमा प्रश्न उठ्यो, तपाईँको शुभकामना सन्देशले चाहिँ एक किसिमले भन्दाखेरि एमालेका कार्यकर्ताको बिचमा चाहिँ केही भुइँचालो गएको जस्तो, तरङ्ग आएको जस्तो देखियो।
केही यो बुझाइको अभावले पनि हुन सक्ला, तर अब संसदभित्र त अवश्य पनि नेकपा एमालेको एउटा जिम्मेवार संसदीय दलको सदस्यको रूपमा मैले काम गरिरहेको छु, गर्ने त्यही नै हो। संसद बाहिर त अब
त्यहाँनिर तपाईँलाई खोट लाउने कुनै अवस्था छैन।
छैन, त मैले अब त्यो संसदीय दलको होइन निर्देशन अनुसार त मैले काम गरेको छु, गर्ने त्यही नै हो।
विधि विधान
त्यसले गर्दाखेरिमा यसलाई खासै उठाउनु पर्ने विषय केही छैन, तपाईँले उठाइहाल्नुभयो, मैले त्यही भएर प्रश्न।
होइन, मैले भन्दा पनि केही विषय सामाजिक सञ्जालमा व्यापक रूपमा उठेको थियो तपाईँको विषयमा, यही विषयलाई लिएर उहाँ चाहिँ एमालेको सांसद हुने, परिवार दलको विज्ञापन गर्ने भनेर मान्छेहरूले प्रश्न उठाएपछि मैले यो क्वेसन सोधेको।
हजुर, अनि उहाँहरूले चाहिँ आफ्नै दलको नेतालाई सोद्धा हुन्छ, जसले हस्ताक्षर गर्नुभएको छ उहाँहरूले अझ राम्रोसँग प्रश्न बुझाउनुहुन्छ होला, यसमा कुनै विवाद छैन।
भनेको अब तपाईँले आफ्नो पार्टीको गतिविधिहरू गर्न तपाईँ स्वतन्त्र हुनुहुन्छ। एमालेको सांसदको रूपमा संसदभित्र खेल्ने भूमिका फरक भयो, आफ्नो पार्टी र पार्टीको अस्तित्व रक्षाका लागि गर्ने गतिविधि फरक भयो।
हजुर, त्यही नै हो।
अर्को तपाईँलाई चाहिँ आरोप, यो बिचमा एउटा आरोप पनि लाग्यो, नेपाली राजनीतिको रहस्यमय पात्र भनेर। खासमा एकनाथ ढकाल चाहिँ के हो?
एकनाथ ढकाल त अब के हो भन्ने कुरो त छर्लङ्गै छ नि होइन। अब
तपाईँको इतिहास 64 सालको निर्वाचन र त्यो यता नेपालको राजनीतिमा तपाईँको भूमिका त हामीले देखेका छौँ, तर मान्छेहरूले अझै पनि उहाँ के हो के हो भनिरहेका छन् कि?
एकनाथ ढकाल नेपाल परिवार दलको एउटा संस्थापक हो र 64को संविधान सभाको पहिलो निर्वाचनभन्दा 2 महिना अगाडि नेपाल परिवार दल स्थापना गरेको हो। पहिलो र दोस्रो संविधान सभामा हाम्रो आफ्नै बहुल बुतामा हामी जनताबाट गएर अनुमोदित भएर निर्वाचित भएका हौँ।
साँचो चुनाव चिन्ह लिएर
म दुईटै संविधान सभाको सदस्य हुँ।
संविधानको हस्ताक्षरकर्ता हो।
संविधानको हस्ताक्षरकर्ता मध्ये म पनि एक हुँ होइन। तत्कालीन डाक्टर बाबुराम भट्टराईजीको नेतृत्वमा भएको मन्त्री परिषदमा सहकारी तथा गरिबी निवारण मन्त्रालयको मन्त्रीको रूपमा मैले जिम्मेवारी वहन गरेको हुँ होइन। त्यो बेलामा पनि यो अति विपन्न घर परिवार परिचय पत्र को कार्यक्रम मैले नै सुरुवात गरेको हो। राष्ट्रिय सहकारी नीति मैले ल्याएको हो। पछाडि चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चाहिँ पहिलो चाहिँ मन्त्री परिषदमा पहिलो पटक उहाँ प्रधानमन्त्री हुँदाखेरिमा 72 सालमा म चाहिँ शान्ति तथा पुनर्निर्माण मन्त्री भएँ।
2072 सालको
त्यो बेलामा सङ्क्रमणकालीन न्यायलाई अगाडि बढाउनको लागि, शान्ति प्रक्रियालाई एउटा चाहिँ निष्कर्षमा पुर्याउनको लागि राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय क्षेत्रमा सक्दो भूमिका मैले योगदान खेलेकै हुँ। त्यसले गर्दाखेरिमा म त अब नेपालको राजनीतिमा निरन्तर रूपमा नै विगत भनौँ न करिब 15 वर्षदेखि त म राजनीतिमा अगाडि नै आइराखेको छु।
कुनै न कुनै ढङ्गले कुनै न कुनै भूमिकामा हुनुहुन्छ तपाईँ 15 वर्षदेखि।
हजुर, अवश्य पनि। अब 8देखि अहिले 23सम्म तेस्रो पटक म अहिले संसदमै प्रवेश गरेँ, बिचमा एकपटक मेरो ब्रेक भयो। त्यसले गर्दाखेरि म को हुँ भन्ने कुरो त प्रष्टै छ नि।
कतिपयले चाहिँ तपाईँलाई जोड्ने भनेको यही विषयमा म थोरै समय लिएँ, खास गरी युनिभर्सल पिस फेडरेसन र त्यसको नेपाल च्याप्टरको तपाईँ प्रमुखको रूपमा काम गर्दै हुनुहुन्छ, अहिले पनि त्यसमा हुनुहुन्छ, र यो संस्थालाई लिएर चाहिँ तपाईँलाई चाहिँ रहस्यमय व्यक्ति भनेर चित्रण गर्छन् नि, त्यो संस्था चाहिँ के हो?
अब युनिभर्सल पिस फेडरेसन के हो भन्ने कुरा त यसको वेबसाइटमा गएर हेर्दा पनि थाहा भइहाल्छ। अब बरु मैले त्यति अहिले टाइम दिन पाएको छैन। म एउटा अब सङ्घीय संसदको सांसद भइसके पछाडि निरन्तर रूपमा संसदीय क्रियाकलापमा नै बढी केन्द्रित छु। तपाईँले सोधिहाल्नुभयो, अब युनिभर्सल पिस फेडरेसन चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरमा क्रियाशील शान्ति स्थापनाको लागि क्रियाशील चाहिँ अन्तर्राष्ट्रिय शान्ति सङ्गठन हो र युएनमा आबद्ध सङ्गठन हो र संयुक्त राष्ट्रसङ्घमा चाहिँ जेनरल कन्सल्टेटिभ स्ट्याटस प्राप्त संस्थाहरू चाहिँ एकदमै कम हुन्छन्, 100-150 मात्रै हुन्छन्। त्यो मध्येको चाहिँ यो एउटा हो र यसले संयुक्त राष्ट्रसङ्घको अवश्य पनि संयुक्त राष्ट्रसङ्घका उद्देश्यहरूलाई सफल बनाउनको लागि जस्तो सस्टेनेबल डेभलपमेन्ट गोल छन्, विगतमा मिलेनियम डेभलपमेन्ट गोल थियो, त्यो लगायतलाई चाहिँ सफल बनाउनको लागि संयुक्त राष्ट्रसङ्घसँग साझेदार गरेर विश्वभरि नै क्रियाशील चाहिँ नै यो शान्ति अभियान हो।
शान्तिको पवित्र उद्देश्यसहित काम गर्ने संस्था हो यो। यो विश्वव्यापी सञ्जाल छ यसको।
अवश्य पनि हुने भइ नहाल्यो।
यो बिचमा यही संस्थालाई जोडेर तपाईँलाई लाग्ने आरोप चाहिँ के हो भने नेपालमा क्रिस्चियनिटीका लागि काम गर्ने संस्था र काम गर्ने व्यक्ति भनेर तपाईँलाई आरोप लाग्छ, तपाईँले पनि सुन्नुभयो होला। तर तपाईँको सामाजिक सञ्जालका गतिविधि हेर्ने हो भने तपाईँ हिन्दू धर्म, वा हिन्दुत्व वा आफ्नो चाहिँ मौलिक परम्परासँग भिजेर काम गरिरहनु भएको पनि देखिन्छ। खासमा त्यो संस्थाले क्रिस्चियनिटीको लागि काम गर्छ नेपालमा?
होइन, त्यो आरोपको म खण्डन गर्छु, खारेज गर्छु। त्यो तथ्यहीन आरोप हो। त्यो त अन्तर्धार्मिक अन्तर्राष्ट्रिय अभियान हो त्यो, होइन? र संसारभरि नै शान्ति भन्ने कुरा त एउटा धर्मको प्रचार गरेर त शान्ति आउँदैन नि त। शान्तिको लागि त अन्तर्धार्मिक सद्भावको
त्यो संस्था धर्मसँग सम्बन्धित छैन।
त्यो संस्थाले चाहिँ अन्तर्धार्मिक काम गर्छ, सबै धर्मलाई चाहिँ एक ठाउँमा ल्याउने, अन्तर्धार्मिक सद्भाव, होइन, पारिवारिक चाहिँ मिलन, पारिवारिक मूल्य मान्यताको चाहिँ जगेर्ना, शान्ति, नेतृत्व, सुशासन लगायतका विषयमा काम गर्छ। त्यसले गर्दाखेरिमा यी आरोपहरू चाहिँ तथ्यहीन आरोप हुन् र त्यसको चाहिँ म खण्डन र खारेज गर्छु।
केपी शर्मा ओली, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग तपाईँको सम्बन्ध लामै हामीले यसो सरसर्ती अध्ययन गर्ने हो भने एकनाथ ढकाल र केपी शर्मा ओली बिचको सम्बन्ध निकै बाक्लो छ भनेर बुझ्न गाह्रो पर्दैन होइन? उहाँसँगको सम्बन्ध तपाईँको खास सम्बन्ध चाहिँ कस्तो हो अहिले?
हेर्नुहोस्, अब केपी शर्मा ओली नेपालको अहिलेको समकालीन राजनीतिको सर्वाधिक लोकप्रिय र आशा गरिएको व्यक्तित्व हुनुहुन्छ। राष्ट्रवादी नेता, एउटा राजनेता नै हुनुहुन्छ उहाँ। त्यसले गर्दाखेरिमा स्वाभाविक रूपमा त्यस्तो महान व्यक्तित्वसँग सिक्ने, नजिक भएर काम गर्ने अवसर पाउनु अब पाउनेको लागि त्यो महत्त्वपूर्ण अवसर नै हुने कुरा नै भयो। र अझ अब म सूर्य चिन्हबाट निर्वाचित सांसद भइसके पछाडि त मेरो संसदीय दलको नेता पनि उहाँ हुनुभयो। त्यति मात्रै नभइकन उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय धेरै विषयहरूमा ज्ञान भएको, चासो राख्ने, होइन, हरेक विषयहरूलाई चाहिँ गम्भीर रूपमा चाहिँ एउटा चाहिँ सुन्ने, छलफल गर्ने त्यो प्रकृतिको चाहिँ नेतृत्व हुनुभएको कारणले गर्दाखेरिमा उहाँसँग मेरो राम्रो सम्बन्ध छ र उहाँसँग मात्रै होइन, नेपालका सबै नेताहरूसँग राम्रै सम्बन्ध छ। नराम्रो सम्बन्ध त कोहीसँग भएको जस्तो लाग्दैन, किनकि मेरो त मान्यता नै तपाईँको युधिष्ठिरको जस्तो नीति भन्छु म, अजात शत्रु विजात शत्रु।
तपाईँले एउटा
त्यसले गर्दाखेरिमा केपी ओलीज्यू मात्रै होइन, सबै प्रचण्डज्यू, अहिलेको प्रधानमन्त्रीज्यूसँग पनि मेरो चाहिँ राम्रै सम्बन्ध छ। नेपाली काङ्ग्रेसको सभापतिज्यूसँग पनि राम्रै सम्बन्ध छ। अब पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूसँग पनि राम्रो सम्बन्ध छ, होइन, मधेसवादी दलका नेताहरूसँग पनि मेरो राम्रै सम्बन्ध छ।
समन्वयकारी भूमिका खेल्न सक्ने।
त्यसले गर्दाखेरिमा किनकि म केही माग्न जान्न, म व्यक्तिगत कुरा लिएर प्राय म नेताहरूको घर दैलो चार्दिनँ। म गए पनि एउटा राष्ट्र, राष्ट्रियता, होइन, र जनताका आवाजहरू, जनताका आवश्यकताहरू भनौँ न, सार्वजनिक काम लिएर म जाने भइसके पछाडि अब त्यस्तो व्यक्तिलाई सबैको ढोका खुलै हुन्छ, नेताहरूको ढोका खुलै हुन्छ।
जस्तो अब माधव कुमार नेपाल, तपाईँले नाम लिनुभयो, सबभन्दा लास्टमा नाम लिनुभयो। माधव कुमार नेपालका कारण नेपालको राजनीतिमा एकनाथ ढकालको उदय भएको हो भनेर आरोप नै लाग्छ होइन? तपाईँ भन्नुभयो मेरै स्वविवेकले, मेरै क्षमताले मैले राजनीति गरिरहेको छु, त्यही हिसाबले चाहिँ म राजनीतिमा भूमिका खेलिरहेको छु, योगदान दिइरहेको छु भन्नुभएको छ। अब माधव कुमार नेपाललाई तपाईँसँग जोडेर लाग्ने आरोप छ नि एउटा होली वाइनको आरोप, त्यो आरोप तपाईँले अहिले सुन्दा कस्तो लाग्छ?
मैले भने नि, यी आरोपहरू चाहिँ एकदम ज्ञानको अभाव, बुझाइको अभाव भएका मानिसहरूबाट आएको हो। त्यसलाई मैले खण्डन गरिसकेँ, होइन। अब माधव कुमार नेपाल तत्कालीन नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो, होइन। म त्यो बेला परिवार दलको चाहिँ संस्थापक, परिवार दल स्थापना गरेर साँचो चुनाव चिन्हमा मत मागेर निर्वाचित भएर, होइन, संविधान सभामा म पुगेको व्यक्ति हुँ। त्यसले गर्दाखेरि अवश्य पनि माधव नेपाल पनि एउटा सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँलाई म सम्मान गर्छु र अब उहाँबाट पनि मैले धेरै कुराहरू मैले सिकेको छु होला। त्यसले गर्दाखेरि कसको कारणले को स्थापित भयो भन्ने कुरा त अब त्यो मैले कसरी भनेर मलाई लाग्छ मेरै आफ्नै क्रियाकलाप, कुनै पनि व्यक्ति स्थापित हुने त आफ्नो कार्यकर्ताहरूबाट हो, आफ्नो कर्मबाट हो। र मैले जुन नेपाल नेपालीको लागि सामाजिक क्षेत्रमा जुन एउटा निरन्तर रूपमा काम गरिरहेको छु, शान्तिको क्षेत्रमा र नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालको एउटा गरिमालाई उच्च बनाउनको लागि मैले जुन किसिमले चाहिँ एउटा सक्दो प्रयास मैले गरिरहेको छु, त्यही कारणले नै म यहाँसम्म आइपुगेको छु भन्ने मलाई लाग्छ। तर म सबै नेताहरूलाई सम्मान गर्छु, सबैबाट मैले सिकेको छु।
अब अहिले चाहिँ संयुक्त राष्ट्रसङ्घका महासचिव नेपालमा हुनुहुन्छ। तपाईँ त पूर्व शान्ति तथा पुनर्निर्माण मन्त्री होइन, त्योभन्दा अगाडि अब गरिबी निवारण मन्त्री हुँदाखेरि गरेको काम अहिले सुनाइसक्नुभयो। अब नेपालको शान्ति प्रक्रिया होइन, अन्तर्राष्ट्रिय रूपमा शान्तिका लागि पनि काम गर्ने संस्थामा पनि आबद्ध भएको व्यक्ति तपाईँ, अन्तर्राष्ट्रिय रिलेसन पनि भएको व्यक्ति होइन। अब नेपालको शान्ति प्रक्रियामा अहिले राष्ट्रसङ्घका महासचिव आउँदाखेरि नेताहरूको भेटघाट, दौडधुप सबै तपाईँले देख्नुभयो। केपी शर्मा ओली तपाईँको संसदीय दलको नेता केपी शर्मा ओली शेरबहादुर देउवा काङ्ग्रेसका सभापति, माधव कुमार लगायतका नेताहरू जसले यो विषयमा बोलिरहेका छन् नि, शान्ति प्रक्रियाको सन्दर्भमा राष्ट्रसङ्घलाई नेपालमा भित्र्याउने षड्यन्त्र भइरहेछ भनेर भन्नेहरू पनि छन्। तपाईँको नजरमा तपाईँले हेर्दाखेरि के राष्ट्रसङ्घलाई नल्याइकन हाम्रो शान्ति प्रक्रिया टुङ्गिँदैन?
अब पहिलो त संयुक्त राष्ट्रसङ्घको महासचिवको नेपाल भ्रमण हुनु सुखद विषय हो। मैले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक पनि गरिसकेको छु, उहाँलाई मैले स्वागत गरेको छु। हामी पहिलो संविधान सभाको निर्वाचन भइसके पछाडि त्यो बेलामा तत्कालीन महासचिव बान की मुन पनि आउनुभएको थियो। संयोगले उहाँ संसदसँग एउटा अन्तर्क्रिया हुँदाखेरिमा उहाँलाई मैले शान्ति प्रक्रियाकै बारेमा एउटा प्रश्न पनि मैले सोधेको थिएँ। हाम्रो संविधान सभाको लोत्से हलमा उहाँसँग अन्तर्क्रिया भएको थियो। त्यस पश्चात अहिलेको महासचिव आउनुभएको छ र सम्भवतः उहाँ नेपालमा आउने संयुक्त राष्ट्रसङ्घको महासचिवमध्ये चौथो उहाँ हुनुहुन्छ। त्यसले यो सरकारको राम्रो काम हो। यसलाई म प्रधानमन्त्रीलाई उहाँले निमन्त्रणा गरेर बोलाउनु भयो, धन्यवाद दिन चाहन्छु। र यस्तो उच्च स्तरको भ्रमणमा केही प्राथमिक एजेन्डाहरू हुन्छन् जुन सरकारले पनि तय गरेको हुनुपर्छ। अब एउटा त शान्ति प्रक्रियाको कुरा यहाँले गरिहाल्नुभयो, त्यसको साथसाथै नेपालमा जलवायु परिवर्तनको जुन एउटा विषय हो यो अति नै महत्त्वपूर्ण विषय थियो र यो विषय जुन ढङ्गबाट चाहिँ उठ्न पर्ने थियो त्यो ढङ्गबाट अहिले अलि उठ्न नसकेको मैले देखेँ।
उठ्न सकेन।
दोस्रो विषय भनेको नेपाली सेनाले विश्व शान्तिमा खेलेको भूमिका। हामी युएनको टप 5 कन्ट्रिब्युटरमा पर्छौँ पिस किपिङमा, होइन? त्यसमा चाहिँ हाम्रो नेपाली सेनाहरू जुन युएनको चाहिँ पिस किपिङमा चाहिँ जानुहुन्छ, होइन, त्यसको चाहिँ सही रूपमा चाहिँ पहिचान हुन पर्यो भन्ने विषय पनि उठ्न पर्थ्यो। केही त उठ्यो, तर त्यसलाई पनि जुन ढङ्गबाट उठ्न पर्ने त्यो सकेन।
भनेको जलवायु परिवर्तनको इस्यु जसरी उठ्नु पर्थ्यो उठ्न सकेन र शान्ति सेनामा नेपाली सेनाको भूमिकाको विषय पनि हामीले चर्चा गर्न सकेनौँ,
र यो विषय पनि त्यो केही भयो तर सार्थक रूपमा भएन जस्तो मलाई लाग्छ। र अर्को भनेको चाहिँ तपाईँको नेपाल चाहिँ अब यो एलडिसीबाट लिस्ट डेभलप कन्ट्रीबाट चाहिँ होइन विकासोन्मुख मुलुकमा चाहिँ स्थानान्तरण हुने भन्ने हाम्रो चाहिँ अपेक्षा छ। र त्यसको लागि चाहिँ जुन चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल हो त्यो पुरा गर्नको लागि चाहिँ संयुक्त राष्ट्रसङ्घले नेपाललाई के कस्तो किसिमको चाहिँ सहयोग गर्न सक्छ भन्ने विषयमा पनि अलिकति नेपालको दिगो विकासको लक्ष्यको बारेमा त्यसमा पनि अलिकति केही विचारहरू केन्द्रित हुनुपर्थ्यो, त्यो पनि त्यति हुन सकेन। अब उहाँ विभिन्न ठाउँमा व्यस्त हुनुहुन्छ।
हुन सकेन। उहाँको भेटघाटलाई झट्ट हेर्ने हो भने त हाम्रो घर झगडा सुनाउने व्यक्ति जस्तो देखियो क्या।
अब हुन त युएनको महासचिव भनेको अवश्य पनि अब हाम्रो पनि महासचिव हो, किन उहाँ संयुक्त राष्ट्रसङ्घका सबै सदस्य राष्ट्रको चाहिँ एउटा संयुक्त एउटा चाहिँ अभिभावक हुनुहुन्छ, महासचिव हुनुहुन्छ है।
अभिभावक हुनुहुन्छ।
त्यसले गर्दाखेरिमा तर शान्ति प्रक्रियाको जुन कुरा यहाँले उठाउनु भयो, शान्ति प्रक्रियाको सन्दर्भमा पनि अलिकति सरकारको तयारी पुगेन जस्तो मलाई लाग्छ। किनकि सरकारले संयुक्त राष्ट्रसङ्घको महासचिवलाई नेपालमा बोलाउनभन्दा पहिले प्रमुख राजनीतिक दलहरू बीच, विशेष गरी प्रमुख प्रतिपक्ष बीच चाहिँ एउटा समझदारी कायम गर्नु पर्थ्यो, त सरकारले त्यो गरेको देखिएन। त्यसले गर्दाखेरि म अर्को कुरा
प्रमुख प्रतिपक्षी दललाई महासचिव आउनुभन्दा अघिल्लो दिन अध्यक्ष केपी शर्मा ओलीसँग भेट भयो, मुस्कान सहितको फोटो सार्वजनिक भयो, त्योभन्दा बाहेक अरू केही छलफल भएन।
त्यो त लोक बिजाउनको लागि भयो नि, होइन। त्यसले गर्दाखेरिमा अरू तपाईँको अरू दलका नेताहरूले पनि होइन, प्रधानमन्त्री अहिलेको सरकारमा रहेका दलहरू सबै हेर्दाखेरि म के देख्छु भन्दाखेरि महासचिवसँग भेट्ने, चिल्ला कुरा गर्ने, फोटो खिच्ने, भोज खाने, त्योदेखि बाहेक यो अवसर त एउटा अति महत्त्वपूर्ण अवसर हो नि।
त्योभन्दा बाहेक उपलब्धि
यो अवसरलाई जुन ढङ्गबाट चाहिँ सदुपयोग गर्नुपर्ने हो त्यो ढङ्गबाट सदुपयोग गर्दैन भन्ने मलाई लाग्छ। त्यो अर्थमा जुन नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले चाहिँ उहाँले वास्तवमा इमान्दारपूर्वक अनेस्टली सत्य तथ्य चाहिँ महासचिवको अगाडि उहाँले राख्नुभयो। उहाँले भन्नुभयो कि हामी त शान्ति प्रक्रियालाई सार्थक निष्कर्षमा पुर्याउनको लागि हामी तयार छौँ, तर यसमा बरु प्रधानमन्त्रीज्यू नै चाहिँ गम्भीर देखिनु भएन भनेर उहाँले चाहिँ कसैले त अलिकति विरोध गर्यो, विदेशीको अगाडि चाहिँ पोल खोलो के पनि भने होइन। त्यही भएर न केपी ओली चाहिँ के भन्दाखेरिमा चाहिँ नि फरक नेता हो क्या। उहाँले चाहिँ तथ्य, सत्य तथ्य जे हो त्यही कुरो चाहिँ त्यहाँनिर चाहिँ त्यही कुरो चाहिँ उहाँले सुनाउनु भयो।
मुलुकमा जे भइरहेको छ त्यही सुनाउनु भयो।
त्यसको मतलब के भन्दाखेरिमा त्यसको मतलब चाहिँ प्रतिपक्षी दलको नेताले त्यो भनिराख्दाखेरिको मतलब चाहिँ उहाँको चासो चाहिँ चिन्ता चाहिँ के भन्दाखेरिमा शान्ति प्रक्रिया चाहिँ टुङ्गिनुपर्छ, त्यसमा हामी चाहिँ टुङ्ग्याउनको लागि सहयोग गर्नको लागि हामी तयार छौँ भन्ने नै थियो। तर अहिले पछिल्लो समय अहिलेको युएनको महासचिवको भ्रमणको केही दिन मैले हेरेँ, केही विषयहरू चाहिँ खड्के जस्तो मलाई लाग्यो। जस्तो तपाईँको चाहिँ अब द्वन्द्व पीडितहरूलाई उहाँले भेट्ने काम गर्नु भएन।
जस्तो
सङ्क्रमणकालीन न्याय भनेको एकपक्षीय हुँदैन। हेर्नुहोस्, अब अहिले प्रधानमन्त्रीज्यू त्यो बेलाको विद्रोही नेता होइन, एक पक्षीय, अर्को पक्षको नेतृत्व वास्तवमा चाहिँ नेपाली काङ्ग्रेसले गर्छ। अब होइन, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नै उहाँलाई भेट्नुभयो।
भने पछाडि जुन चाहिँ एउटा पीडितहरू हुन्, पीडितहरूले पनि संयुक्त राष्ट्रसङ्घको महासचिव नेपाल आउनुभन्दा पहिल्यै आफ्ना गुनासाहरू चाहिँ पठाएका थिए उनीहरूले, तर उनीहरूलाई नभेट्ने, कुनै पनि समय नदिने। सरकारले पनि हेर्नुहुन्छ भने महासचिवले अलिकति हाइजेक गरेर विभिन्न ठाउँमा लगेर त्यो अवसरबाट चाहिँ वञ्चित बनाएको हो कि जस्तो देखिन्छ।
पीडितहरू त
त्यसले चाहिँ
भनेको चाहिँ सरकारले चाहिँ विभिन्न बाहिर बाहिर कार्यक्रम राखेर महासचिवलाई शान्ति प्रक्रियाका एउटा अंशियारको रूपमा रहेका पीडित पक्षलाई नभेटाउने षड्यन्त्र सरकारले गर्यो।
बाहिर बाहिर कार्यक्रम गरिदिने त्यो देखियो त्यो तथ्यहरूले, तर त्यो गरिनु चाहिँ के भन्दाखेरिमा हुँदैन। र अर्को कुरा, महासचिवलाई ल्याएर अब यहाँको शान्ति प्रक्रियालाई चाहिँ एउटा स्ट्याम्प लगाउने भन्ने किसिमको चाहिँ मनोकाङ्क्षा चाहिँ नि सरकारमा चाहिँ के भन्दाखेरिमा त्यो देखियो होइन। त्यसले गर्दाखेरिमा त्यो राम्रो होइन, किनकि प्रधानमन्त्रीजीले अब युद्धको घोषणा भएको दिनलाई चाहिँ नि अब राष्ट्रिय दिवस मनाउने भनेर घोषणा गर्नुभयो। प्रमुख प्रतिपक्षले त्यसलाई चाहिँ नि एकदम दोहोरो रूपमा त्यसको चाहिँ खण्डन गर्यो, विरोध गर्यो। नेपाली काङ्ग्रेसको नै एउटा खेमाले त्यसलाई विरोध गरिराखेको छ होइन, विरोधमा छन्।
नागरिक समाज पनि विरोधमा छन्,
भने पछाडि त त्यो गर्नु आवश्यक थिएन नि त। त्यसले गर्दाखेरिमा शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने चाहिँ एउटा सुवर्ण अवसर थियो होइन, पुर्याउनु पर्छ। त्यसको लागि चाहिँ सरकारको तयारी चाहिँ अलि पुगेन भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरिमा पुगेन, किनकि तपाईँको हेर्नुहोस् न, तपाईँको कुनै पनि ठाउँमा पीडितलाई, द्वन्द्व पीडितलाई पाखा लगाएर होइन सम्पन्न गरिएको शान्ति प्रक्रियाले चाहिँ फेरि द्वन्द्वको पुनरावृत्ति गर्छ क्या, द्वन्द्वको अर्को बिउ रोपिन्छ।
सरकारको आन्तरिक तयारी पुगेन। जस्तो अब द्वन्द्वको अर्को बिउ रोपिन्छ।
अहिले विभिन्न सामाजिक सञ्जालमा मैले हेरिरहेको छु होइन, त विभिन्न कुराहरू त द्वन्द्व पीडितका कुराहरू आइरहेको छ, अब
आजै मात्र अब 4 बजे महासचिवको सम्बोधन छ, यति बेला चाहिँ संसद भवनको बाहिरपट्टि पीडितहरू प्रदर्शनमा छन्।
प्रदर्शनमा छन् भनेपछि उनीहरूलाई पनि कुरा सुन्नुपर्छ। किन महासचिवको काम भनेको नै, संयुक्त राष्ट्रसङ्घको महासचिवको काम भनेको मध्यस्थता गर्ने हो, एक पक्षको मात्रै कुरा सुन्ने। उहाँ चाहिँ नि उहाँ सरकार पक्ष मात्रै होइन नि त, उहाँ त पीडितको पनि के भन्दाखेरि कुरा सुन्नु पर्थ्यो। त्यो चाहिँ अलिकति खड्क्यो जस्तो मलाई लाग्छ। र अर्को चाहिँ अब यो भन्दा पनि पोजिटिभ कुरा चाहिँ जस्तो अब उहाँ हाम्रो हिमालमा गएर जुन क्लाइमेट चेन्जको जुन एउटा सन्देश उहाँले देख्नुभयो, आफैले उहाँले अनुभूति गर्नुभयो होइन, हिमाल चाहिँ ढुङ्गामा परिणत भएको उहाँले देख्नुभयो, त्यो हाम्रो लागि एउटा ठुलो एउटा महत्त्वको विषय हो भन्ने मलाई लाग्छ। त्यसलाई नेपालले चाहिँ यो विषयलाई अझ अन्तर्राष्ट्रिय मञ्चमा उठाउनुपर्छ। अर्को चाहिँ उहाँ लुम्बिनीमा जानुभयो, भगवान् गौतम बुद्धको जन्मस्थल, र लुम्बिनीबाट उहाँले चाहिँ नि संसारमा एउटा चाहिँ नि शान्तिको कामना गर्नुभयो, त्यो पनि महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। तर मेरो लागि चाहिँ अहिलेको निड अफ the our भन्छ नि, निड अफ the our चाहिँ जुन इजरायल र प्यालेस्टाइनको जुन द्वन्द्व भयो, हमासको आक्रमणमा हाम्रा चाहिँ 10 जना नेपालीहरू हामीले गुमायौँ, दुःखद घटना भयो। तर एकजना अहिले पनि हमासको चाहिँ नि नियन्त्रणमा, अपहरणमा हुनुहुन्छ, जोशीजी होइन, के उहाँको नाम, के अनिल के अरे होइन, एकजना चाहिँ अहिले पनि उहाँ चाहिँ हमासको आक्रमणमा चाहिँ हुनुभएको विपिन जोशी होइन।
नियन्त्रणमै छन्।
अहिलेको नेपालको सबभन्दा महत्त्वपूर्ण एजेन्डा भनेको चाहिँ विपिन जोशीलाई सकुशल रूपमा, नेपालको छोरो विपिन जोशीलाई सकुशल रूपमा हमासको नजरबन्दबाट, हिरासतबाट हामीले चाहिँ नेपाल फर्काउन पर्छ। त्यो भयो भने बल्ल हाम्रो सफलता हुन्छ। त्यसले गर्दाखेरिमा सबभन्दा प्रमुख माग चाहिँ, अनुरोध चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिवलाई प्रधानमन्त्रीले त्यो गर्नु पर्थ्यो, गर्नुपर्छ।
गर्नु पर्थ्यो,
अझै पनि महासचिव यहीँ हुनुहुन्छ। म त अझ भन्छु संसदले पनि त्यहाँ चाहिँ प्रस्ताव पारित गरेर हामीले हमासलाई पनि के भन्दाखेरिमा चाहिँ यो अनुरोध गर्नुपर्छ। किन सरकारको लागि जनताको सुरक्षा गर्नु भन्दा महत्त्वपूर्ण, जीवधनको रक्षा गर्नुभन्दा महत्त्वपूर्ण काम अर्को हुँदैन।
जीवधनको रक्षा गर्नुभन्दा ठुलो महत्त्व।
त्यस कारणले मेरो लागि चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिव नेपालमा पनि आउनुभएको छ, एउटा सुवर्ण अवसर हो। हामीले चाहिँ यो विपिन जोशीजीलाई चाहिँ सकुशल नेपाल ल्याउनको लागि चाहिँ संयुक्त राष्ट्रसङ्घको महासचिवलाई सरकारले चाहिँ एकदम गम्भीरताका पूर्वक आग्रह गरोस् र महासचिवले पनि त्यो चाहिँ प्रयास गरिदिनुहोस् भन्ने पनि म यो लोकप्रिय टेलिभिजनको माध्यमबाट म आह्वान पनि अनुरोध पनि गर्न चाहन्छु।
जस्तो अब तपाईँले यति भनिरहँदाखेरि शान्ति प्रक्रियाकै विषय, तपाईँ त त्यो विषयमा लामो समय काम गर्नुभएको व्यक्ति हुनुहुन्छ, मन्त्रीकै रूपमा काम गर्नुभयो होइन। अब यो टुङ्गोमा पुग्न चाहिँ हरेक पटक नयाँ संसद आउँछ, नयाँ सरकार आउँछ, शान्ति प्रक्रियाको विषय उठ्छ अनि फेरि सेलाउँछ। अब अहिले विधेयक संसदको मानवाधिकार समितिमा छलफल भइराखेको अवस्था छ, तर टुङ्गिन सकेको छैन। यो नटुङ्गिनुको कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अब यसमा खास गरी सरकारको नै कमजोरी देख्छु म चाहिँ मेरो तर्फबाट हेर्दाखेरि चाहिँ। किन भन्दाखेरिमा शान्ति प्रक्रिया टुङ्ग्याउनको लागि हाम्रा केही मापदण्डहरू निर्धारण भएका छन्। एउटा सङ्क्रमणकालीन न्यायको लागि स्थापित अन्तर्राष्ट्रिय मापदण्ड छ, त्यो अन्तर्राष्ट्रिय मापदण्डलाई पनि के भन्दाखेरिमा त्यो विधेयकमा त्यो अन्तर्राष्ट्रिय मापदण्डको विपरीत जान सक्ने कुरो भएन।
भएन,
दोस्रो, सम्मानित सर्वोच्च अदालतले केही निर्देशनहरू जारी गरेका छ, केही आदेशहरू छन्, त्यो आदेशलाई पनि हामीले मनन गर्नु पर्यो।
केही आदेशहरू छन्,
तेस्रो चाहिँ जुन पीडितहरूले पनि मान्न पर्यो, पीडितहरूले पनि न्याय पाउनु पर्यो नि त। नेपालको अहिलेको अवस्था के छ भन्दाखेरिमा यसो हेर्दा शान्ति छ तर न्याय छैन नि त।
भित्रभित्र पीडितहरू मक्किएको अवस्था छ।
पीडितले न्याय पाइरहेका छन्। मैले पीडित भन्ने बित्तिकै फेरि मैले चाहिँ माओवादीबाट पीडित मात्रै भने होइन है, राज्यबाट पीडित पनि छन्, बेपत्ता छन्, घाइते छन्, होइन, अङ्गभङ्ग भएका चाहिँ मानिसहरू छन् द्वन्द्वको बेलामा।
द्वन्द्वको बेलाका सबै पीडित।
मैले सबैको लागि मैले भनिराखेको छु है। त्यसले गर्दाखेरिमा चाहिँ ती कुरालाई चाहिँ हामीले सम्बोधन गरेर सङ्क्रमणकालीन न्यायलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ। तर त्यहाँ कहाँ अड्केको छ भन्दाखेरिमा गम्भीर मानवाधिकार उल्लङ्घनलाई चाहिँ केलाई भन्ने, युद्ध अपराध केलाई भन्ने भन्ने लगायतका केही विषयहरूमा चाहिँ यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अगाडि जानको लागि चाहिँ अहिले सरकार पक्षको गठबन्धन चाहिँ के भन्दाखेरिमा तयार भइराखेको अवस्था छैन,
आममाफीको विषयमा सरकार अलिकति हलुका हुन खोजेको छ,
हलुका हुन खोजेको। त्यसले गर्दाखेरिमा यो समस्या आएको हो। तर त्यसमा चाहिँ नि अब सरकारले चाहिँ पुनर्विचार गर्ने बित्तिकै यो विधेयक अगाडि बढ्नुपर्छ। म अब शान्ति मन्त्रालयको नि मन्त्री भइसकेको नाताले म त के भन्छु भन्दाखेरिमा शान्ति प्रक्रिया टुङ्गिनुपर्छ। अब यो घाउहरू त खोस्टो बसिसकेको छ नि, यसलाई फेरि हामीले उब्काउने काम गर्नु हुँदैन, होइन, खाटा कोट्याउने काम गर्ने हामीले गर्नु हुन्न।
खाटा कोट्याउने काम गर्नु भएन।
हिजो चाहिँ भिडेका समुदायहरू पनि अहिले चाहिँ मिलेर गाउँमा बसिरहेका छन्, होइन, अब तोक्नेहरू पनि अहिले सरकारमा अहिले सँगै छन्।
हिजो टाउको मूल्य तोक्ने र तोकिनेहरू सँगसँगै छन्।
त्यसले अब समाज फेरि मिलिरहेको ठाउँमा यसलाई फेरि हामीले चाहिँ द्वन्द्व चाहिँ हामीले फैलाउनु हुँदैन। तर पनि के भन्दाखेरिमा सरकारले चाहिँ अहिले मैले त हेर्नु संसदमा निरन्तर रूपमा मैले सङ्क्रमणकालीन न्याय, शान्ति प्रक्रियाको बारेमा आवाज उठाएको छु। सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि मैले प्रश्न सोधेँ, मैले गङ्गामाया अधिकारीले कहिले न्याय पाउनुहुन्छ, नन्दप्रसाद अधिकारीको दाह संस्कार कहिले हुन्छ? अहिले पनि टिचिङ हस्पिटलमा चाहिँ उहाँको चाहिँ नि लास चाहिँ एउटा प्लास्टिकमा बेरेर चाहिँ राखिराखेको अवस्था छ। संयुक्त राष्ट्रसङ्घको महासचिव आउँदै हुनुहुन्छ। शान्ति प्रक्रियाको चाहिँ हामी अहिले 17औँ वर्षमा चाहिँ अहिले हामी चाहिँ होइन 18 वर्षमा अहिले प्रवेश गरिरहेको छ।
18 वर्ष भइसक्यो,
तर त्यो न्यायको लागि लडेको मान्छेको लास अहिले पनि
5-6 वर्षदेखि त्यहीँ छ,
होइन, अहिले पनि के भन्दाखेरिमा चाहिँ अस्पतालमा छ। गङ्गामाया अधिकारीले अहिलेसम्म पनि के भन्दाखेरिमा चाहिँ भोक हडताल उहाँले गरिरहनु भएको छ।
बसिरहनु भएको छ।
कि यो विषयलाई हामी नजरअन्दाज गरेर हामी अगाडि बढ्न सकिन्छ? सकिँदैन नि। त्यसले गर्दाखेरिमा
अब त्यति बेला 60 दिनमा टुङ्ग्याउने भनेको विषय अहिले तपाईँले भन्नुभयो 18 वर्ष बितिसक्यो। 60 दिनको समय सीमा राखिएको विषय 18 वर्षसम्म नटुङ्गिँदाखेरि तपाईँले भने जस्तो गङ्गामाया अधिकारी त एउटा उदाहरण मात्रै भए, अन्य यसरी चाहिँ नदेखिएका अनुहारहरू जो पीडा छोपेर बसिराखेका छन् तिनले न्याय पाउने दिन त अब झनै टाढा हुने जस्तो देखियो नि।
हो, त्यही भएर यो आरोपबाट बच्नको लागि अथवा यसलाई असत्य साबित गर्नको लागि चाहिँ प्रधानमन्त्रीजीले, म त भन्छु संयुक्त राष्ट्रसङ्घको महासचिवले गङ्गामाया अधिकारीलाई भेट्नु पर्थ्यो। संसारमा यति लामो समयसम्म आफ्नो छोराको न्यायको लागि भनेर नखाइकन होइन यसरी चाहिँ शान्तिपूर्ण आन्दोलनमा बस्ने मान्छे त कमै हुन्छ नि त, के बिग्रिन्थ्यो त? किन उहाँ पनि एउटा द्वन्द्व पीडित हो नि त। त्यो लगायत बाल श्रमिकहरूको चाहिँ बाल सैनिकहरूको चाहिँ कुराहरू छन् होइन।
इस्यु पनि छ, त्यो त राष्ट्रसङ्घमै दर्ता भएको मुद्दा छ,
अब द्वन्द्वको समयमा चाहिँ बलात्कार भएका पीडितहरूको चाहिँ के भन्दाखेरिमा अर्को पीडा छ। यो विषयहरूलाई चाहिँ अहिले महासचिव आएको बेलामा चाहिँ जुन किसिमले चाहिँ यसलाई स्थान दिनुपर्ने हो त्यो किसिमको स्थान चाहिँ दिएन। त्यसले गर्दाखेरिमा अलिकति एकलौटी सरकारबाट अलि बढी नियन्त्रित भ्रमण भयो कि भन्ने मलाई लाग्छ। हेर्नु, संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिहरू महासचिव जाँदाखेरिमा होइन, उहाँ जाँदाखेरिमा चाहिँ नि संसारको जुन देशमा जाँदाखेरिमा उहाँले एक पक्षलाई मात्रै भेट्ने होइन, सबै पक्षलाई चाहिँ के भन्दाखेरिमा उहाँले चाहिँ नि भेट्नुपर्छ। तर यहाँ चाहिँ एक पक्षलाई मात्रै भयो, एक पक्षलाई मात्रै भयो।
भेट्नु पर्थ्यो, यहाँ चाहिँ छेक्न खोजियो। तपाईँलाई के लाग्छ प्रधानमन्त्री प्रचण्ड जो चाहिँ पटक पटक उहाँलाई हेग भनेर तर्साउने पनि गरिन्छ होइन, अहिले बाल सेनाको कुरा गर्नुभयो, हेगमा मुद्दा हालिन्छ भन्ने विषय पटक पटक उठ्ने गरेको छ, तपाईँले पनि सुनिरहनु भएको छ होइन। अब प्रचण्ड कुनै न कुनै एङ्गलबाट राष्ट्रसङ्घलाई यो मामलामा प्रवेश गराएर भावी आफ्नो राजनीतिमा भोलि के थाहा हेग पुग्न पर्ने हो कि त्यो स्थिति रोक्न खोज्दै हुनुहुन्छ?
हेग त तपाईँको जुन रोम विधान हो, रोम स्टेचु भन्छ, त्यसमा चाहिँ नेपालले अहिले पनि हस्ताक्षर गरेका छैन।
हस्ताक्षर गरेका छैन।
त्यसले गर्दाखेरि त्यो हामीसँग त्यति आकर्षित त त्यो विधा हुँदैन। तर पनि अब यो हेर्नुहोस्, अब माओवादी विद्रोह अथवा सशस्त्र सङ्घर्ष विद्रोह हामीले जे भने पनि नेपालको एउटा इतिहासको अभिन्न अङ्ग भइसक्यो, यसलाई हामीले नकार्न सक्दैनौँ, होइन? र अहिलेको जुन व्यवस्थामा हामी अगाडि बढेका छौँ त्यसमा माओवादी विद्रोहको पनि योगदान छ, त्यसलाई पनि हामीले नजरअन्दाज गर्नु हुँदैन। केही पनि थिएन, मान्छे मात्रै मारो भनेर त्यस्तो किसिमको हल्का टिप्पणी गर्न पनि हामीले हुँदैन, उहाँहरूको पनि योगदान छ है। त्यसले गर्दाखेरिमा चाहिँ यो त एउटा शान्ति सम्झौताबाट अगाडि बढेको नेपालको प्रणाली हो नि त यो त, होइन? संविधान सभाको निर्वाचनसँगै अहिलेसम्म हामी आइपुग्दाखेरिमा त्यसले गर्दाखेरिमा अहिलेको प्रधानमन्त्रीजीलाई अब त्यस्तो भनेर त्यस्तो हल्का फुल्का टिका टिप्पणी पनि गर्नु हुँदैन भन्ने मलाई लाग्छ। खास गरी पछिल्लो समय उहाँका केही सकारात्मक कुराहरू मैले देखेको छु। उहाँले भन्नुभयो, मैले हिजो जनताको मुक्तिको लागि क्रान्ति गरेँ, अब शान्ति र समृद्धिको लागि म चाहिँ के भन्दाखेरिमा एउटा काम गर्छु, एउटा शान्ति योद्धा भएर काम गर्छु, एउटा विकासको योद्धा भएर काम गर्छु भनेर उहाँले भनिराख्नु भएको छ।
काम गर्छु।
त्यसलाई हामीले इन्करेज गर्नुपर्छ। संसारमा द्वन्द्वबाट शान्तिमा आएका कतिपय मान्छेले नोबेल शान्ति पुरस्कार पाएन, होइन? अरफत, प्यालेस्टाइनी नेता अरफत, होइन, उहाँले चाहिँ नि पनि उहाँ पनि रेकग्नाइज हुनुभयो नि त नोबेल शान्ति पुरस्कारबाट, होइन? हो, त्यसले गर्दाखेरिमा चाहिँ नि प्रचण्डजीले अब एउटा द्वन्द्वबाट सेफ ल्यान्डिङ गरेर एउटा शान्तिपूर्ण राजनीतिमा आएर बहुदलीय व्यवस्थालाई स्वीकारेर, होइन, जनताबाट निर्वाचित भएर जुन अहिले जुन गरिरहनु भएको छ नि पछिल्लो समय माओवादी पार्टीले, यो प्रशंसनीय छ, यसलाई हामीले इन्करेज गर्नुपर्छ, होइन?
तर शान्ति प्रक्रिया टुङ्ग्याउने मामलामा चाहिँ यो शान्ति प्रक्रिया टुङ्गियो भने माओवादीको राजनीति पनि क्या हो क्या होको अवस्थामा पुग्न सक्छ। त्यसकारण यो प्रक्रियालाई अल्झाएर अलि लामो समयसम्म धकेल्न सकियो भने भन्ने एउटा स्वार्थबाट प्रचण्ड अभिप्रेरित हुनुहुन्छ र त्यही अनुसार काम गरिरहनु भएको छ भनेर आरोप लाग्छ नि, तपाईँलाई त्यस्तो लाग्छ?
त्यो आरोप छ, त्यो आरोपलाई उहाँले व्यवहारबाट खण्डन गर्न सक्नुभएको छैन, व्यवहारबाट खण्डन गर्न सक्नुभएको छैन। अब आशा गरौँ, अब संयुक्त राष्ट्रसङ्घको महासचिव पनि यहाँ आउनुभएको छ, होइन? यो बेलामा चाहिँ अब अन्तर्राष्ट्रिय मापदण्ड अनुसार र पीडितहरूलाई पनि न्याय हुने गरेर चाहिँ उहाँले शान्ति प्रक्रिया अगाडि बढाउनको लागि इमान्दार रूपमा चाहिँ उहाँ अगाडि बढ्नुहोस्, म त्यही नै शुभकामना दिन चाहन्छु। र अब हामी त्यसको लागि हामी संसदहरू त सहयोग गर्नको लागि हामी तयार छौँ।
प्रमुख प्रतिपक्षी दल जो तपाईँ आबद्ध भएको दल छ, त्यो दलको असहयोग छ, मलाई सहयोग भएन शान्ति प्रक्रिया टुङ्ग्याउन भनेर प्रधानमन्त्रीले बारम्बार सार्वजनिक मञ्चहरूमा पनि बोल्नु भएको छ नि।
यो विषयमा त हाम्रो संसदीय दलको नेता सम्माननीय केपी शर्मा ओलीज्यूले संसदबाटै प्रश्न पारिसक्नुभयो, संसदको मञ्चबाटै उहाँले भनिसक्नु भएको छ। उहाँ प्रधानमन्त्री भएको बेलामा नै शान्ति प्रक्रियालाई चाहिँ टुङ्गोमा पुर्याउने भन्दा ए शान्ति प्रक्रिया चाहिँ को चाहिँ सफलताको श्रेय चाहिँ केपी ओलीलाई दिने भनेर चाहिँ त्यो बेलामा काम गर्न दिएन भनेर त उहाँले बोलिसक्नु भएको छ नि। त्यसले गर्दाखेरिमा प्रतिपक्षलाई चाहिँ दोष लाउनु भनेको त
एमालेबाट शान्ति प्रक्रियाको बाँकी काम टुङ्गोमा पुर्याउनलाई कुनै अवरोध हुँदैन।
कुनै पनि अवरोध हुँदैन। तर के छ भन्दाखेरिमा प्रमुख प्रतिपक्ष चाहिँ अब अन्तर्राष्ट्रिय मान्यता विपरीत, होइन, सर्वोच्च अदालतको आदेश विपरीत, पीडितको भावना विपरीत, होइन, त्यत्तिकै चाहिँ त शान्ति प्रक्रिया चाहिँ अब टुङ्ग्यो भनेर टुङ्ग्यो भने त्यो पक्षमा चाहिँ के भन्दाखेरिमा छैन।
पीडितको भावना विपरीत तार्किक निष्कर्षमा पुग्ने गरी टुङ्ग्याउन तयार छ।
अन्तर्राष्ट्रिय मान्यता अनुसार चाहिँ टुङ्गिनुपर्छ, त्यसको लागि सहयोग गर्न तयार छ।
अर्को विषय अब शान्ति प्रक्रियाको विषय भइहाल्यो। अब अहिले व्यापक रूपमा उठेको विषय चाहिँ सरकार परिवर्तनको विषय होइन, वा चाहिँ यो अहिलेको राजनीतिक कोर्स करेक्सनको विषय चर्चामा छ क्या। एमाले महासचिवको चीन भ्रमण, लगत्तै प्रधानमन्त्री प्रचण्डको चीनको औपचारिक भ्रमण र पछिल्ला केही राजनीतिक घटनाक्रमहरू हेर्दाखेरि अब यो प्रचण्ड सरकारको आयु चाहिँ धेरै लामो छैन भन्ने विश्लेषणहरू भइरहेछन्। कोशीबाट सुरु भएको कङ्ग्रेसको विद्रोह अब सिंहदरबारसम्म आइपुग्छ भन्नेहरू पनि छन्। तपाईँलाई के लाग्छ, अहिलेको राजनीतिक कोर्स तत्काल परिवर्तनको सम्भावना देखिन्छ नेपालमा?
अब यो सरकारको आयु लम्बिनु भनेको यो जनतालाई भार मात्रै हो, बोझ मात्रै हो। किन भन्दाखेरिमा यसबाट खासै केही पनि काम हुन सकेको छैन। यो मैले भनिराखेको होइन, तपाईँले यो संसदमा भएका छलफलहरू पनि अहिले सुन्नुभएको होला। सत्ता पक्षका प्रभावशाली मान्य सदस्यज्यूहरूबाट सरकारको चाहिँ गम्भीर रूपमा आलोचना भएको छ, सरकारका प्रमुख घटकबाट आलोचना भएको छ है। त्यसले गर्दाखेरिमा यो सरकार चाहिँ अहिले नेपाली जनतालाई बोझ भएको छ। न त यसले तपाईँको एउटा आर्थिक प्रगति गर्न सकेको छ देशको, न त शान्ति सुरक्षाको अवस्था नै तपाईँको व्यवस्थित गर्न सकेको छ, होइन, न त यसले सामाजिक सद्भाव मेन्टेन गर्न सकेको छ। हेर्नुहोस् न, अहिले विभिन्न तरिकाबाट सरकारकै घुसपैठमा तपाईँको चाहिँ नि धरानदेखि सुरु भएर सर्लाही हुँदै नेपालगञ्जसम्म के अवस्था सिर्जना भयो हैन। सरकारले त भन्नु पर्ने त शान्ति व्यवस्था सुव्यवस्था खलबलाउने तत्त्व को हो? मैले त संसदमा प्रश्न पनि गरेँ, त्यसको जवाफ दिन पर्ने हो नि त। अब अहिले अनौठो कुरा चाहिँ के छ, तपाईँले हिजो मात्रै माओवादीको पार्टीको चाहिँ निर्णय तपाईँले हेर्नुहुन्छ भने सडक सङ्घर्ष गर्ने,
सडकमा मान्छे उतार्ने।
प्रधानमन्त्री आफू हुने, गृहमन्त्री आफू हुने, अनि सडक सङ्घर्ष गर्ने के हो यो?
समाजवादी मोर्चाको कार्यक्रमहरूमा पुग्दाखेरि त उहाँले भन्नुभयो बर्खा सकिएपछि लाखौँ मान्छे सडकमा ल्याउँछु
अनि के यो लोकतान्त्रिक हो? सिंहदरबार पनि आफ्नै कब्जामा राख्ने, सडक पनि आफ्नो कब्जामा राख्ने। त्यसले गर्दाखेरिमा यो दुनियाँ हँसाउने काम चाहिँ माओवादी पार्टीबाट भएको छ। यो त्यति राम्रो विषय होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ सरकारका घटकहरूकै कारणले यो सरकार ढल्छ। अब मलाई लाग्छ प्रमुख प्रतिपक्ष तपाईँले देख्नुभएको छ, उसको सरकारमा खासै त्यति चासो छैन। उसले जनताका आवाजहरूलाई बुलन्द रूपमा चाहिँ उसले उठाएको छ होइन। सरकारलाई त्यति महत्त्व उसले दिइराखेको मैले देखेको छैन। तर यदि यो सरकार
भनेको एमाले नचाहँदा नचाहँदै पनि वा एमाले सरकार ढाल्न नखोज्दा नखोज्दै पनि यो सरकार आफै ढल्छ।
आफै ढल्छ र अब हेर्दै जानुहोस्, केही समयमा सरकारको अहिलेको जुन घटक दलहरू छन् उनीहरू नै प्रधानमन्त्री बनिदिन पर्यो भन्ने प्रस्ताव लिएर बालकोट पुग्छन्। यो हेर्दै जानुहोस्, यो अवस्था आउँदैछ। किन भन्दाखेरिमा भुसको आगो जस्तो भित्रभित्रै त डढिसकेको छ, यो त कुहिसकेको छ। यो सरकार त बाहिर मात्रै देखिएको बेलुन जस्तै हो यो, कुनै पनि बेला यो फुट्न सक्छ। कुनै बलियो धरातलमा बनेको होइन, न यो वैचारिक गठबन्धन हो होइन, अब विचारको हिसाबले पनि कुनै पनि हालतमा मिल्दैन, न नीतिगत रूपमा यो यिनीहरूको चाहिँ यो अहिले गठबन्धनका दलहरूको कुरा मिलेको छ। यो त मात्र के भन्दाखेरिमा बाँडेर खाने क्या, सत्तामा भागबन्डा,
टालाटोली बाटोलीको अवस्थाको मात्रै हो।
त्यो भागबन्डा गरुन्जेल मिलेको छ, त्यो भागबन्डा तलमाथि हुने बित्तिकै फेरि उनीहरू बाटो लगाइहाल्छन्। त्यसले गर्दाखेरिमा
भनेको बालकोटमा केपी ओलीलाई प्रधानमन्त्री बनिदिनु पर्यो भनेर घटक्कै पुग्ने भने काङ्ग्रेस बालकोट पुग्ने तयारीमा भएको तपाईँले पाउनु भएको छ, त्यो आशंका छ?
त्यो सुइँको पायो भने काङ्ग्रेसभन्दा पहिले माओवादी नै पुग्न सक्छ, माओवादी नै पुग्छ। कुनै अनौठो कुरा होइन, यो त हामीले देखिरहेको कुरा हो नि। अब त्यो स्वीकार्नु हुन्छ कि हुँदैन होइन,
तपाईँले यति भनिरहँदाखेरि प्रचण्डले हरेक ठाउँमा पुग्दा प्रचण्डको एउटा भाषण अहिले थेगो जस्तो बनेको छ, सरकार 5 वर्षलाई, त्यसको अर्थ फेरि बालकोट पुग्ने, फेरि समर्थन लिने, फेरि अप्ठ्यारो पर्यो उता बुढा नीलकण्ठ पुग्ने, त्यो रेसमा प्रचण्ड रहिरहन्छन् र उनको सरकार 5 वर्ष रहिरहन्छ।
केपी ओलीजीले छुट्टै कुरा, किन त पाँचै वर्ष पाँचै वर्ष भनेर भन्नु पर्यो त नि, भन्नुपर्ने आवश्यकतै थिएन नि। त्यो भनिरहनु भएको छ भनेको मतलब उहाँ चाहिँ यसमा चाहिँ त्रास छ, सरकार चाहिँ कमजोर धरातलमा उभिएको छ, यो कुनै पनि बेला सरकार विघटन हुन सक्ने चाहिँ नि अवस्था छ भन्ने कुराबाट अहिलेको प्रधानमन्त्रीज्यू पनि सजग हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरिमा त्यो अनुभूति उहाँलाई भएको हुनुपर्छ।
उहाँले त्यो बुझ्नु भएको छ।
त्यसले गर्दाखेरिमा उहाँले अनेक किसिमका उपाय देशभित्र देश बाहिर अब होइन अनेक किसिमका उपायहरू अपनाएर सरकार टिकाउने अथवा अझ अब अहिले पछिल्लो समय त अहिलेको प्रधानमन्त्रीजीको चाहिँ अब उहाँको त हामीले सुनेअनुसार त सहमति अनुसार त 2 वर्षै कार्यकाल हो, 1 वर्ष त पुग्न लागिहाल्यो होइन, अब 1 वर्ष मात्रै बाँकी छ। अथवा 1 वर्ष पछाडि पनि कसरी चाहिँ अब आफू चाहिँ निरन्तरता दिने भन्ने सोचबाट चाहिँ मानसिकताबाट चाहिँ यी विषयहरू आएका हुन् कि भन्ने चाहिँ हामीलाई लाग्छ।
तपाईँले यति भनिरहँदा यो सरकार चौतर्फी रूपमा असफल छ, चौतर्फी रूपमा यो सरकारले केही काम गर्न सकेन, जनताको जनजीविकाको सवालमा, राष्ट्रिय अर्थतन्त्रको सवालमा, विकासको सवालमा, कूटनीतिको सवालमा सबैतिर फेल भयो तपाईँले भनिरहँदाखेरि प्रचण्डले अस्ति कङ्ग्रेसको चियापानमा बोल्नुभयो, यो सरकारको सफलताका कारण, अन्तर्राष्ट्रिय रूपमा यो सरकारले बनाएको छविका कारण राष्ट्रसङ्घका महासचिव आउनुभयो, अर्को देशका राजा आउँदै हुनुहुन्छ, अर्को ठुला ठुला भिआइपी भ्रमणहरू अब सुरु भयो, यति सफल सरकार हो यो, उहाँ बोलिरहनु भएको छ।
अब उहाँले सफलतालाई त्यहीसँग तुलना गर्नुभयो भनेदेखि त अब हामीले के भनौँ र होइन। तपाईँले राष्ट्रियताको सवालमा हेर्नुहोस् होइन, हिजो जुन चाहिँ नि कालापानी, लिपुलेक, लिम्पियाधुरा होइन समावेश गरेर जारी गरेको नक्सा पछाडि कूटनीतिक रूपमा मित्र राष्ट्र भारतसँग कुनै कुरा आँखा जुदाएर प्रधानमन्त्रीले गर्न सक्नुभयो? अब भारतका प्रधानमन्त्री चाहिँ हाम्रो भूमिमा आएर जाँदा पनि सरकारलाई थाहा भएन,
लिम्पियाधुरामा आएर भारतीय प्रधानमन्त्री फर्केर जाँदाखेरि त्यो प्रश्न परराष्ट्र मन्त्रीलाई सोद्धाखेरि मिडियाको बुम हुत्याउने काम गर्नुभयो।
त्यो गर्नुभयो। मैले संसदमा प्रश्न उठाएँ, अब हामीले नयाँ चाहिँ प्रणालीमा आइसकेका छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ किन भारतीय चाहिँ सुरक्षाकर्मी राख्ने, यसलाई हटाउनु पर्छ भनेर भन्दाखेरि त्यो कुरो चाहिँ प्रधानमन्त्रीले चाहिँ भारतमा गएर कुरा गर्न सक्नुभयो छैन, होइन? त्यसले गर्दाखेरिमा भारतको भ्रमण जाँदाखेरिमा होइन त्यहाँ चिप्ला कुरा गर्ने, चिनतिरको भ्रमण जाँदाखेरिमा त्यहीँ चिप्ला कुरा गर्ने, यस्तो चिप्ला कुरा गरेर कति समय टिक्छ र? त्यसले खास तपाईँले चाहिँ राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा, आर्थिक विकासको सवालमा, रोजगारीको सवालमा, शान्ति सुरक्षाको सवालमा हेर्नु सरकारले काम गर्न सकेका छैन। केही समय हल्ला गरियो, केही फाइलहरू खोलेर सुशासनको सवालमा होइन, तर त्यो फाइलहरू
अब यो ट्रेलर मात्रै हो, फिल्म हेर्न बाँकी छ पनि भन्नुभयो।
पनि के भन्दाखेरिमा खोल्ने बित्तिकै त्यहाँ चाहिँ नि अब आफ्नै मान्छेहरू पर्ने चाहिँ सम्भावना भइसकेपछि त्यसलाई पनि के भन्दाखेरिमा बन्द गरियो। त्यसले गर्दाखेरिमा जनताको विश्वास जित्ने काम सरकारबाट हुन सकेको छैन। छिटपुट केही कामहरू जस्तो अब इजरायलको घटना पश्चात त्यहाँबाट चाहिँ नि होइन हाम्रो चाहिँ पीडितहरूको लागि चाहिँ नि उद्धार गर्ने अथवा जुन दुःखद मृत्यु भएकाहरूको चाहिँ नि शव नेपाल ल्याउने होइन, केही भ्रष्टाचारका घटनाहरूको छानबिन गर्ने केही कामहरू त अब सरकार भइसक्यो केही न केही त गर्नै पर्यो नि त, सुतेर बसेर त भएन होइन।
दाजुभाइहरूलाई
तर त्यति काम देखाएर चाहिँ सरकार सफल भयो भन्ने कुरा चाहिँ नि छैन। सरकारको तपाईँले चाहिँ ओभरअल मूल्याङ्कन गर्नुहुन्छ भने सरकारलाई पास मार्क दिन सक्ने अवस्था चाहिँ छैन,
पास हुने अवस्थामा यो सरकार छैन।
पास मार्क दिन सक्ने अवस्थामा छैन। त्यसले गर्दाखेरिमा यो सरकार जति लम्बिन्छ यो चाहिँ नेपालीहरूको समय खेर जाने हो। यसबाट कसैले नयाँ आशा पनि गरेको छैन, नयाँ अपेक्षा पनि गरेको छैन होइन। किन भन्दाखेरि सरकारको कुनै दृष्टिकोणै छैन। हेर्नुहोस्, अब सम्माननीय राष्ट्रपतिज्यूले आएर नीति तथा कार्यक्रममा एउटा कुरो बोल्नुहुन्छ, पछि आएर अर्थमन्त्रीले गर्ने बजेट भाषणमा अर्को कुरा बोल्नुहुन्छ, पछि आएर प्रधानमन्त्रीले गर्ने सम्बोधनमा अर्को कुरा बोल्नुहुन्छ। यो हाँसको चाल न बकुलाको चाल भन्छ नि, अहिलेको सरकारको अवस्था चाहिँ नि यो छ,
गति, दिशा, योजना, लक्ष्य केही नभएको सरकार।
केही नभएको। बरु यो गर्नभन्दा त देशको सबभन्दा चाहिँ ठुलो पार्टी नेपाली काङ्ग्रेस हो, ठुलो पार्टी, बरु काङ्ग्रेसले एक महिना सरकार चलाउन दियो भयो नि त, किन माओवादी टाँसिन पर्यो त्यहाँनिर? मलाई लाग्छ बरु नेकपा एमाले पनि त्यसमा सहयोग गर्न तयार हुन्छ जस्तो लाग्छ। यद्यपि मैले आधिकारिक धारणा राख्ने मान्छे म होइन, होइन, तर पनि के भन्दाखेरिमा मलाई लाग्छ प्रमुख प्रतिपक्षले चाहिँ त्यसमा सघाउँछ जस्तो मलाई लाग्छ।
त्यो अवस्था आयो भने एमाले वा केपी शर्मा ओली त्यो प्रस्तावको पक्षमा हुन्छन् वा
बरु सबभन्दा ठुलो पार्टी हो, ठुलो पार्टीको लागि चाहिँ सरकार चलाउन दिने, अरूले चाहिँ सरकारलाई चलाउनको लागि कम्तीमा उसलाई बहुमत चाहियो, प्रतिपक्षमै बसेर चाहिँ बरु सरकारलाई समर्थन गरिदिने, राम्रो कामको समर्थन गर्ने, नराम्रो कामको आलोचना गर्ने एउटा प्रस्ताव। दोस्रो चाहिँ के भन्दाखेरिमा तपाईँको अब यस्तो अवस्थालाई निरन्तरता दिनुभन्दा राष्ट्रिय सरकार चाहिँ निर्माण गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
कसको नेतृत्वमा?
नेतृत्व त राष्ट्रिय सरकार भन्ने बित्तिकै त सहमतिमा चाहिँ नि होइन छलफल गरेर सहमतिमा टुङ्गोमा पुग्ने विषय हो। जस्तो तपाईँले युरोपमा कतिपय देशहरू, स्विजरल्यान्डको मोडल तपाईँले हेर्नुहुन्छ भने त्यहाँ चाहिँ के हुन्छ भने कुन पार्टीको कति सिट छ त्यसको आधारमा चाहिँ कतिवटा मन्त्रालय छ, त्यो पार्टीको स्ट्रेन्थ अनुसार, सिटको स्ट्रेन्थ अनुसार चाहिँ वितरण गरेर सबै सरकारमा जाने, सबै मिलेर देश बनाउने, देश बनाउने।
समानुपातिक ढङ्गले वितरण गर्ने। यहाँ त त्यो वितरण गर्न वा भागबन्डा गर्न त सजिलो छ, तर जुङ्गाको लडाइँ जुन छ नि राजनीतिमा हैन, शीर्ष नेताले एकले अर्कालाई अस्वीकार गर्ने अवस्था छ नि। प्रचण्डको अस्तित्व अर्कोले स्वीकार्न नचाहने, केपी ओलीको अस्तित्व अर्को दलले स्वीकार्न नचाहने छ नि। त्यो अवस्थामा राष्ट्रिय सहमतिको सरकारको नेतृत्व गर्ने व्यक्ति चाहिँ को बन्न सक्छ त?
अनि त्यो त अब मैले अहिले भनिहाले पछाडि त फेरि होइन त्यसमा सहमति नबन्ला, त्यसले गर्दाखेरि त्यो त छलफल गर्न सकिन्छ नि। पहिले त राष्ट्रिय सहमतिको सरकार निर्माण गर्नु आवश्यकता छ भन्ने कुरा चाहिँ दलहरूबीच अनुभूति भएर छलफल गर्न बसिसकेपछि हुन्छ। दोस्रो मैले भनेको चाहिँ पहिलो बरु ठुलो पार्टीलाई पनि चलाउन दिउँ, दोस्रो सहमतिको चाहिँ सरकार बनाऊ होइन। अब तपाईँले भन्नु सहमति सरकार बनाउन कुन नेता, त्यो तेस्रोमा बरु सेकेन्ड लेयरका नेताहरूको नेतृत्वमा पनि हामी जान सकिन्छ नि त। ठुला प्रमुख पहिलो तहका नेताहरूले ल हामी पछाडि हटिदिन्छौँ, तपाईँ दोस्रो तहका नेताहरू आएर त चलाउनुहोस् भनेर नि उहाँले भन्न सक्नुहुन्छ नि। किन हामीले केही न केही त नयाँ कुरो दिनै पर्छ हेर्नु, नत्र भने नेपालमा यत्रो ठुलो सङ्घर्ष भयो होइन, संसारको एउटा महँगो प्रणाली संविधान सभा मार्फत हामीले संविधान निर्माण गऱ्यौँ।
व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन।
हेर्नुहोस्, एउटा संविधान निर्माण गर्नलाई हामीले चाहिँ अरबौँ रुपियाँ हामीले खर्च गऱ्यौँ है। अब पनि हामीले चाहिँ विकास निर्माण नगर्ने हो, जनतालाई डेलिभरी नगर्ने हो भने भोलि यहाँ राजनीति गर्ने ठाउँ हुन्छ?
विमानस्थलमा त्यस्तो भिड छ, विदेश जानेको
होइन, युवाहरूलाई हामीले चाहिँ देशभित्रै रोजगारी दिन सकेनौँ भने भोलि के अवस्था हुन्छ? त्यसले गर्दाखेरिमा मेरो आग्रह अनुरोध के छ भन्दाखेरिमा हामी हिजोको जुन एउटा पुरानो विचार हो, पुरानो शैली हो, पुरानो अभ्यास हो, त्यसको निरन्तरताबाट नेपालको अहिलेको वर्तमान समस्यालाई हामी समाधान दिन सक्दैनौँ। हामीले यो समस्यालाई समाधान दिनको लागि नयाँ सोचको आवश्यकता छ, नवीन सोचको आवश्यकता छ, नयाँ अभ्यासको आवश्यकता छ। जुन संविधानले जुन परिकल्पना गरेको छ नि, समाजवाद उन्मुख जुन एउटा समाज, लोक कल्याणकारी राज्यको जुन एउटा चाहिँ कल्पना गरेको छ, त्यो अनुसार हामी अगाडि जानुपर्छ।
अर्थतन्त्र
नत्र भने यहाँ फेरि के भन्दाखेरिमा यो मुलुकमा चाहिँ के गर्ने भन्दाखेरिमा अस्थिरता सिर्जना गर्ने, होइन। अहिले अब व्यवस्थामाथि प्रश्न उठाउने, व्यवस्थामाथि प्रश्न उठाउने कुरा अहिले हो होइन नि त, होइन त्यो होइन नि त।
सुरु भइसक्यो, देखिरहनु भएको छ तपाईँहरूले।
किन भन्दाखेरिमा अहिलेको व्यवस्थाबाट नै एउटा समुन्नत तर समृद्ध चाहिँ नेपाल निर्माण हुन सक्छ, होइन।
त्यसका लागि नेताहरूले सुझबुझपूर्ण ढङ्गले निर्णय गर्नु पर्यो।
सुख हो, समृद्ध नेपाल र सुखी नेपाली भन्ने जुन छ नि, होइन, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीले चाहिँ सुरु गर्नुभएको जुन एउटा नेपालीको आकाङ्क्षा भनेर, त्यो साकार बनाउनको लागि चाहिँ हामी नयाँ ढङ्गबाट नै अगाडि बढ्नुपर्छ। पुरानो ढङ्गबाट अगाडि बढेर हामी गन्तव्यमा पुग्दैनौँ। यसले चाहिँ देशलाई एउटा गम्भीर दुर्घटनातर्फ चाहिँ नै लैजान्छ। र अहिले जति मान्छेहरू अहिले चाहिँ यो व्यवस्थाको चाहिँ विकल्प भनेर आइराखेका छन्, उनीहरू पनि देशको हित चाहने मान्छे जस्तो मलाई लाग्दैन। किनकि व्यवस्थाको विकल्पले समाजमा थप अन्यलता र यसले चाहिँ समाजमा धन थप झन् द्वन्द्व यसले चाहिँ सिर्जना गर्छ। त्यसले समाजमा चाहिँ शान्ति र विकासको सुनिश्चितता त्यसले दिँदैन। संविधान त भर्खर देशको नेपाल भनेको त नेपाल रिपब्लिक जुन छ नि, हाम्रो गणतन्त्र त विश्वको नै एउटा कान्छो गणतन्त्र हो नि त। भनेपछि यसलाई
तर तपाईँले यति भनिरहँदाखेरि पूर्व राजाको एउटा भक्तपुर भ्रमणले यहाँ गणतन्त्र थर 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 हल्लिन्छ नि, नेताहरू डराई डराइकन बोल्छन् नि, यो अवस्था चाहिँ किन आइरहेछ त उसो भए?
यसमा त अब दलहरू त साँच्चिनै पर्छ, हेर्नुहोस्, दलहरू त साँच्चिनै पर्छ। त्यति भनिराख्दाखेरिमा अब व्यवस्थामाथि नै खतरा भइसकेको, यो व्यवस्था नै हल्लिएको भन्ने पक्षमा चाहिँ म छैन, त्यो अवस्था छैन।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
र यहाँ हिमालय टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो पूर्व शान्ति तथा पुनर्निर्माण मन्त्री एवं सङ्घीय संसदका सदस्य, संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिका सदस्य समेत रहनुभएका नेपाल परिवार दलका अध्यक्ष एकनाथ ढकाल। उहाँसँग हामीले शान्ति प्रक्रियाका बाँकी काम अब निष्कर्षमा पुग्ला र पछिल्लो राजनीतिक घटनाक्रम अब कसरी अगाडि बढ्ला, यो विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।